मान्य महिला बालबालिका तथा समाज कल्याण मन्त्री श्री आशा कोइरालालाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त राष्ट्रिय महिला आयोग 2073 माथि छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै प्रतीक्षा गरेर आएको नेपाली महिलाहरूको निम्ति महत्त्वपूर्ण संवैधानिक आयोग बनाउने गरी यो विधेयक आएको छ, त्यसैले यो महत्त्वपूर्ण छ। छलफलमा भाग लिँदा धेरै मान्य सदस्यहरूले केही अपुग्ताहरू रहेको, व्यवहारिक रूपमा कार्यान्वयन हुने कुरामा आशंका गर्नुभएको, विशेष सुविधा र बजेटको व्यवस्था गर्नुपर्ने, आयोगभन्दा एनजिओ आइएनजिओहरू बलियो भए कि आयोग मन्त्रालय अन्तर्गत रहन भएन र शक्तिशाली र निर्णायक भएन कि भन्ने जस्ता कुराहरू यहाँ चाहिँ मान्य सदस्यहरूले राख्नुभएको छ। मलाई के लाग्छ भने हामीले यो महिला आयोगको विधेयक संसदमा पेश भएदेखि प्रक्रियागत रूपमा यहाँ आउँदा धेरै चरणमा छलफल गरेर यी सबै विषयहरूको निराकरण गरेर यी कुराहरू आएका छन्। महिलाहरूको संवैधानिक रूपमा व्यवस्था भएका आर्थिक, सामाजिक, राजनैतिक, वंशीय लगायत सम्पूर्ण अधिकारहरूलाई व्यवहारमा कार्यान्वयन गर्न यो आयोगले महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्न सक्ने व्यवस्था यो आयोगमा गरिएको छ। कुरीति र अपराध लगायतका सम्पूर्ण कुराहरू रोक्ने कुरामा पनि यो आयोग सचेत छ। जहाँसम्म यो आयोग मन्त्रालय मातहत हुँदैछ कि भनेर यहाँ विभिन्न आशंकाहरू मान्य सदस्यहरूले गर्नुभयो। यो आयोगलाई अहिले निर्वाचन आयोगलाई पनि सम्पर्क मन्त्रालयको रूपमा गृह मन्त्रालयलाई राखे जस्तै महिला आयोगले गर्ने संवैधानिक रूपमा व्यवस्था भएको महिला आयोगले गर्ने कतिपय कामहरूको सम्पर्क मन्त्रालयको रूपमा महिला मन्त्रालयलाई राखेको हो। यो महिला मन्त्रालयले चलाउने गरी आयोगको व्यवस्था गरेको होइन। त्यसकारण यो संवैधानिक आयोग नै हो, तर सम्पर्क मन्त्रालयको रूपमा महिला बालबालिका मन्त्रालयलाई राखिएको हो। त्यसैले यो सान्दर्भिक छ भन्ने कुरा यहाँहरूलाई प्रश्न पार्न चाहन्छु र हरेक महिलाहरूका हरेक अधिकारको सुनिश्चित गर्दै महिलाहरूको जीवनलाई सम्मानित बनाउँदै पुरुष र महिलाहरूको समान अस्तित्व कायम गर्न सक्ने अधिकार सहित राष्ट्रिय महिला आयोगलाई संवैधानिक बनाइएको छ। यसर्थ यस विधेयकलाई पारित गर्न सम्पूर्ण मान्य सदस्यज्यूहरूसँग हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।